युट्युबले आए दिन आफ्नो प्लेटफर्मलाई चेन्ज गरिरहेको छ। त्यस्तै तपाईँको गेमिङ च्यानल छ भने चाहिँ आजको यो बिग अपडेट तपाईँको लागि रहनेछ। आजको अपडेटमा के रहनेछ त र तपाईँलाई किन फाइदा रहनेछ त भन्दाखेरि आजको यस्तो खाले अलग खाले अपडेट लिएर आइसकेको छु तपाईँहरूको लागि। आजभोलि चाहिँ रेगुलर भिडियो अलिक बनाउन सकिरहेको छैन, म आफ्नै कार्यव्यस्ततामा अलिकति बिजी छु र तपाईँलाई मैले भ्लगिङ हालिदिइसकेको छु। म के काममा कार्यव्यस्तता छु र मैले अब के गर्दैछु भन्ने कुरा छोटो छोटो भिडियो भ्लगहरू हालिदिइसकेको छु, मैले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अनि अर्को कुरो चाहिँ मैले फेरि पनि एउटा भ्लग बनाएर हालिदिनेछु तपाईँलाई, मैले कस्तो काम गरिरहेको छु भनेर मैले तपाईँलाई भ्लगिङ दिनेछु। भ्लगिङ तपाईँले भ्लग गएर हेर्नुहोला। आजको अपडेट यस्तो रहेको छ कि यो अपडेटले गर्दाखेरि के हुन्छ त भनेपछि अलिकति राम्रै अलग्गै किसिमको अपडेट छ यो। मैले आजभन्दा कुनै महिना पहिला चाहिँ अपडेट बताएको थिएँ मैले, यो तपाईँहरूलाई थाहै छ होला। यो अपडेटमा के छ त भनेपछि यदि तपाईँको गेमिङ च्यानल छ भनेपछि तपाईँले गाली दिन सक्नुहुन्छ। अब यो सुन्दा अलिकति अजिब छ, तर तपाईँको गेमिङ च्यानल छ भनेपछि अथवा कुनै पनि च्यानल भन्नाले पनि गेमिङ च्यानलमा चाहिँ यो गेमिङ च्यानलको लागि जो रोल आउट गरिएको हो र गेमिङ च्यानल तपाईँले स्टार्ट गर्नुभएको छ या स्टार्ट गर्ने सोचमा हुनुहुन्छ भनेपछि गाली तपाईँले गर्न सक्नुहुन्छ। यसमा चाहिँ के रहेको छ भने पहिलेको अपडेट के थियो र अहिलेको अपडेटमा के चेन्जेस छ त भनेर पनि म तपाईँलाई बताउँछु। किनभने पहिलेको जस्तो पहिलेको अपडेट थियो त्यो अपडेटमा बताइएको थियो, रोल आउट गरिएको थिएन भने बताइएको थियो। यदि तपाईँ भिडियो स्टार्ट गर्नुभन्दा पहिला तपाईँले 7 सेकेन्डसम्म होल्ड गरेर राख्नुहुन्थ्यो भनेपछि युट्युबले अटोमेटिकली बुझ्थ्यो कि यसमा यो कन्टेन्टमा अथवा यो भिडियोमा चाहिँ गाली छ भनेर उसले बुझ्थ्यो भनेपछि तपाईँको येलो डलर पनि हुन्थेन र तपाईँलाई डिमोनिटाइज पनि हुन्थेन भिडियो। यति बेला चाहिँ फुल्ली मोनिटाइज गरिदिएको छ कि तपाईँले गाली गरेर पनि तपाईँले भिडियोमा मोनिटाइज गराउन सक्नुहुन्छ र पैसा कमाउन सक्नुहुन्छ। त्यस्तो यति बेला चाहिँ रोल आउट गरेको छ। यो सिर्फ के केमा लागु हुनेछ त र हामी के केमा गर्न सक्नेछौँ त गाली र गाली के के हुन्छ, कस्तो तरिकाले गाली गर्न सकिन्छ त भनेर म यस भिडियोमा पुरा डिटेल बताउनेछु तपाईँलाई। एउटा सानो लाइक गरिदिनु होला भिडियोलाई, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला र धेरै साथीहरूमा सेयर गरिदिनु होला भिडियो। यो चाहिँ तपाईँले गरिदिइहाल्नुहुन्छ, मैले चाहिँ भन्नु पर्दैन। मेरा मित्रहरू एकदमै ज्ञानी हुनुहुन्छ, मलाई चाहिँ धेरै सपोर्ट गर्नुभएको छ। अब चाहिँ कुरा गरौँ त यसले के के फाइदा गर्छ त भन्दाखेरि चाहिँ जस्तो कि गेमिङ च्यानल छ होइन, गेमिङ च्यानल गेमिङ गर्दा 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 के हुन्छ, गेमिङ त लाइभ हुन्छ। त्यो लाइभमा चाहिँ के हुन्छ त भनेपछि एक्कासी कि त्यो भिडियो गेम खेल्दा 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 एक्कासी त्यो एक्साइटमेन्टमा चाहिँ गाली फुस्किन्छ भने त्यो गालीलाई मान्यता दिइनेछ र तपाईँले त्यस्तो पुराको पुरा भिडियो एन्डबाट लिएर सुरुवातीबाट लिएर एन्डसम्म तपाईँले गाली भरभर दिन सक्नुहुने छैन। त्यसमा पनि कुनै कन्डिसनहरू रहनेछन्, जस्तो कि गाली गर्न सक्ने गाली र नगर्न सक्ने गाली। तपाईँले थाहै छ कि तपाईँले गाली भन्ने कुरो कस्तो हुन्छ भनेपछि तपाईँले बुझ्नै सक्नुहुन्छ। कुनै यस्तो गाली पनि हामीले दिन सक्दैनौँ कि जो गाली कि युट्युबले पनि नदिन सक्ने जस्ता गाली, त्यस्तै गाली कि जस्तो कि तपाईँले र कहाँ कहाँसम्म, जस्तो कि टाइटलमा तपाईँले गाली लेख्न सक्नुहुन्न, डिस्क्रिप्सनमा गाली लेख्न सक्नुहुन्न, थम्बनेलमा तपाईँले गाली लेख्न सक्नुहुन्न, अनि तपाईँले ट्यागमा गाली लेख्न सक्नुहुन्न। तपाईँले भिडियोको बिचमा बोल्दै एक्साइटमेन्टमा गरेका गालीहरूलाई चाहिँ तपाईँलाई माफ छ। सिर्फ ओन्ली ओन भनेको गेमिङ च्यानलमा तपाईँले गाली गर्न सक्नुहुन्छ र गाली गलोजको अलिकति गर्न सक्नुहुन्छ, जस्तो कि नर्मल खाले गाली गलोज जो कि गर्न सकिन्छ। यति पनि अफेक्ट होइन कि तपाईँले कि गाली पुरै भरभर गाली दिने, भरभर गाली दिने चाहिँ होइन, तर जो गाली नर्मल साथी साथीमा गाली हुने जो गाली हुन्छ नि नर्मल खाले गाली, त्यो चाहिँ गर्न सक्नुहुन्छ। आजको यस भिडियोमा यही रहेको थियो अपडेट। गेमिङ च्यानलको चाहिँ बल्ले बल्ले भएको छ, किनभने हामीले जस्तो कि हाम्रो कन्टेन्ट क्रिएटर अलग अलग कन्टेन्ट क्रिएटरलाई के थियो त भन्दाखेरि तपाईँले अलिकति गाली गर्नुभयो भने, गाली गलोज गर्नुभयो भने चाहिँ तपाईँको सिधै भिडियो डिमोनिटाइज हुन्थ्यो भने अब गेमिङ च्यानलमा जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूको भिडियो डिमोनिटाइज हुने छैन, फुल्ली मोनिटाइज हुनेछ। तपाईँले मजाले काम गर्न सक्नुहुन्छ, तर अलिकति ट्रिक लगाउनु होला आफ्नो भन्दै आजको अपडेट यहीँसम्म रहेको थियो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियोमा एउटा लाइक गरिदिनु होला र धेरै साथीहरूमा सेयर गरिदिनु होला। म फेरि एउटा नयाँ भिडियो र नयाँ टपिकको साथमा भेट हुन्छु। जय नेपाल।